दर्शकवृन्द नमस्कार, म सुदूरपत्र अनलाइनदेखि लवदेब धामी। हामी पर्यटकीय क्षेत्रको लागि आज धनगढी 7 मा रहेको जोखर ताल र यसमा पर्यटकहरू कसरी रमाइरहेका छन् यस विषयमा हामी विभिन्न जानकारी र यो देवरिया वनस्पति उद्यान धनगढी कैलालीमा के कस्ता गतिविधि भइरहेका छन् र पर्यटकहरूले कसरी रमाइलो गरिरहेका छन् र यहाँ उपमहानगरपालिका स्थानीय सरकार कस्तो लगानी रहेको छ यस विषयमा हामी यहाँहरूलाई आज जानकारी गराउनेछौँ र यहाँ यस भित्रको अवस्थालाई यहाँहरूलाई देखाउनेछौँ। हामी आज यो जोखर तालमा रहेको पर्यटकीय क्षेत्रमा आएका छौँ र आज यसभित्र रहेको सुन्दर मनोरम दृश्यहरू यहाँहरूलाई देखाउनेछौँ र यहाँ भित्र घुम्न आउने पर्यटकहरूको कस्तो अवस्था छ त, कसरी रमाइरहेका छन् अनि यहाँ रमाउनको लागि के के अवस्था छ अनि कस्तो अवस्था छ र यो भित्रको सेवा सुविधा कर्मचारीहरूको र यहाँ आउने दैनिक पर्यटकहरू कतिको सङ्ख्यामा पर्यटकहरू आउँछन् र कस्तो अवस्थामा हाम्रो यो पर्यटकीय क्षेत्र कसरी फस्टाइरहेको छ यस विषयमा हामी जानकारी लिनेछौँ र यहाँ आउने पर्यटकहरूसँग पनि कुरा गर्नेछौँ र हामी यस भित्र रहेका कर्मचारीहरूसँग पनि कुरा गर्नेछौँ। कर्मचारी यहीँको कर्मचारी हो नि, हामी आएको हामी सामान्य होइन, धेरै होइन, यो जस्तोमा यो हाम्रो पर्यटकीय स्थल छ नि जोखर ताल भन्ने धनगढी उपमहानगरपालिकाको स्थानीय पर्यटकीय स्थल हो। यसमा कस्तो भइरहेको छ होइन, यो विषयमा सामान्य जानकारी हजुरले एकछिन म पहिला यहाँ घुम्न आएकाहरूलाई सोध्छु, एकछिनपछि हजुरसँग म कुरा गर्छु है। ल, घुम्न आएका साथीहरू को को बोल्ने भने माथि छन्, माथि जाउँ न। देवरिया वनस्पति उद्यानभित्र एकदमै विभिन्न बुटीहरूको उत्पादन पनि भइरहेको अवस्था देख्न सकिन्छ। हामी यहाँ घिउकुमारी, बोका, मरिच, गुर्जो, चितु लगायतका विभिन्न बुटीहरू, जडीबुटीहरू यहाँ उत्पादन गरिएको अवस्था छ र यहाँ एकदमै पर्यटकहरू घुम्न आएको अवस्था पनि हामी यहाँलाई देखाउन सक्छौँ, देख्न सक्नुहुन्छ। यहाँ फोटो खिच्ने, रमाउने एकदमै विभिन्न पर्यटकहरू आइरहेको अवस्था छ र एकदमै हामीसँग अब पर्यटकहरू र हामी एकैछिनमा उहाँसँग पनि कुरा गर्नेछौँ र यहाँको अवस्था यहाँले देख्न सक्नुहुन्छ। यहाँ एकदमै राम्रो तरिकाले एकदमै बुटीहरू उत्पादन गर्ने कार्य भइरहेको रहेछ। नेपाल सरकारको पर्यटन मन्त्रालय अन्तर्गतको यो मातहतमा रहेर यो देवरिया वनस्पति उद्यानले बुटीहरू उत्पादन गरिरहेको अवस्था छ। दर्शकवृन्द, देवरिया वनस्पति उद्यानभित्र रहेका जडीबुटीहरू यहाँलाई देखाउन गइरहेका छौँ। यहाँ घोडे ताप्रे ब्राह्मी नामक अनि सेतो मुस्ली, कालो मुस्ली लगायत कुम्भी धेरै धेरै वनस्पतिहरू यहाँ उत्पादन गरिएको अवस्था यहाँले देख्न सक्नुहुन्छ र यहाँ एकदमै राम्रो तरिकाले वनस्पतिहरू उत्पादन गरिएको अवस्था छ, जडीबुटीहरू उत्पादन गरिएको अवस्था छ र यहाँ विभिन्न प्रकारका जडीबुटीहरू एकदमै बगैँचा बगैँचा बनाएर लागेको अवस्था देख्न सकिन्छ र उत्पादन गरिरहेको अवस्था देख्न सकिन्छ। र यहाँलाई हामी यसभित्र आउने पर्यटकहरू कसरी रमाइरहेका छन् त यस विषयमा पनि हामी एकैछिनपछि जानकारी गराउनेछौँ र हामी पर्यटकहरूसँग कुरा गर्नेछौँ। ठिक छ नि त। दर्शकवृन्द, हामीले यस देवरिया वनस्पति उद्यानभित्र आएर रमाइरहेका केही पर्यटकसँग कुरा गर्ने जमर्को गरेका छौँ। त्यसमध्ये हाम्रा पर्यटक हुनुहुन्छ। नमस्कार यहाँलाई, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम कृष्ण भट्ट है।
यहाँ आएपछि यहाँलाई कस्तो लागिरहेको छ त देवरिया वनस्पति उद्यानभित्र?
यस वनस्पति उद्यानभित्र आएर मलाई एकदमै रमाइलो फिल भइरहेछ होइन। यो वनस्पति उद्यानको एउटा रमणीय ठाउँ, एउटा पार्क जस्तो क्षेत्रमा घुम्न पाउँदा होइन एकदमै खुसी पनि लागेको छ।
यहाँले साथीहरू मजाले भेट्नु भएको छैन?
एकदम एकदम साथीहरू अब घर पनि नजिकै हुनाले होइन यहाँ आउन जानु पनि त्यति गाह्रो हुँदैन मलाई। सुविधायुक्त छ एउटा मनोविज्ञानको लागि होइन, मनोस्वास्थ्यको लागि चाहिँ एउटा राम्रो सुविधायुक्त ठाउँ हो भन्ने जस्तो लाग्छ।
तपाईँ त्यसो भए घर नजिकै भए त तपाईँ धेरैचोटि पटक पटक आइराख्नुहुन्छ।
पटक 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 केही अब तनावग्रस्त भएपछि, आफूलाई टेन्सन भएपछि टेन्सन मुक्त गर्नलाई यो ठाउँमा चाहिँ आउने गर्छु म।
वनस्पति उद्यानले तपाईँको तनावलाई पनि कम गरेको छ अनि फोटासोटा पनि खिच्नुहुन्छ।
एकदम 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 त्यो कुरा धेरै फोटो पनि खिचिन्छ कहिलेकाहीँ, अब साथीभाइहरूले अब ल खिचौँ न, हाई हेलो भनेर भन्छन् होइन, त्यस्तो सुन्दाखेरि ल खिचौँ न भन्ने एउटा भाव जान्छ र खिच्ने पनि हुन्छ।
अनि यहाँ टिकटको अवस्था के छ?
टिकटमा प्रति व्यक्ति 20 रुपियाँ गरेका छन्। अब बिहान 10 बजीदेखि स्टार्ट हुन्छ होला जस्तो लाग्छ मलाई। म बिहान त आउँदैन, कहिलेकाहीँ आफ्नो काम परेर चाहिँ कहिलेकाहीँ मात्र आउने हो त्यसरी होइन। लगभग एकजनाको 20 रुपियाँ टिकट चाहिँ लाग्छ।
अनि यहाँ आइसकेपछि हजुरलाई के सुधार गर्नुपर्ने अवस्था अथवा यहाँ जुन लगानी गरिरहेको छ, यहाँ बुटीहरू पनि उत्पादन भइरहेका छन् अनि यहाँबाट बुटी पनि बिक्री वितरण होलान् बजारमा, अनि यहाँको सुधार गर्नुपर्ने पक्ष चाहिँ यहाँलाई के लाग्छ?
सुधार गर्ने पक्षमा चाहिँ के लाग्छ भने अब यो वनस्पति उद्यानभित्र विभिन्न जडीबुटीहरू उत्पादन गरेर होइन, नयाँ वनस्पतिहरू उत्पादन गरेर यो ठाउँको वरपर रहेको समुदायहरूमा वितरण गर्यो भने एकदमै सहजता हुन्थ्यो होइन। ती कुराहरूले अब अरू अशिक्षित भएका जनताहरूलाई पनि यो कुराहरू यता फल्छ है, यो कुरा यहाँ उत्पादन गर्न सकिन्छ है भन्ने एउटा शिक्षा दिएको भए त्यो पनि एउटा राम्रो, त्यसमा पनि जोड गरेको भए राम्रो हुन्थ्यो होइन। अनि अरू चाहिँ सुधारका क्रियाहरू कुराहरू धेरै छन्, नहुने होइनन्। यहाँ फोहोर मैला व्यवस्थापन गर्नु पनि धेरै छ होइन। मान्छेहरूले जताततै खाएर फोहोर फालिदिने हिँड्ने त्यस्तो छ, हो हल्ला गर्ने अलि यो हुन्छ नि, यो के भन्छ भने गलत तरिकाले आउने त्यो त्यस्ता व्यक्तिहरूलाई पनि अलि सुधार गर्नु एकदमै जरुरी छ।
अरू बाँकी पक्ष चाहिँ एकदमै राम्रो छ होइन यहाँ?
एकदमै राम्रो छ यहाँको हरियाली होइन, हरियालीदेखि लिएर मन्दिर पनि छ होइन। हिन्दू धार्मिक परम्परा अनुसारको एउटा पर्यटकीय स्थल जस्तै अब हाम्रो शिवजीको मूर्ति भगवान्को होइन, त्यो मन्दिर पनि छ। अब यहाँ ताल तलैयाहरू पनि छ। त्यो कुराहरूलाई पनि व्यवस्थित अझ राम्रोसँग गरिदिएको भए यो स्थानीय सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्थेँ होइन। त्यो राम्रो भइदिएको भए क्या, व्यवस्थापन भइदिएको भए।
हस्, धन्यवाद, thank you. यसै गरी हामीसँग ओके मजाले यो पर्यटक क्षेत्रभित्र आएर एकदमै रमाइरहनु भएका हामी पर्यटकहरूसँग कुरा गर्ने क्रममा हामीसँग अर्का पर्यटक हुनुहुन्छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्ते,
यहाँको शुभ नाम?
मेरो नाम कृष्ण सिंह ठकुरी।
यहाँलाई यो देवरिया वनस्पति उद्यानभित्र आइसकेपछि यहाँलाई कस्तो लागिरहेको छ त?
एकदम राम्रो फिलिङ भइरहेछ होइन। जे होस् राम्रो छ ठाउँ घुम्नको लागि, बस्नको लागि, अब फोटोहरू खिच्नको लागि नि एकदम राम्रो छ। क्यामराम्यानहरू पनि धेरै छ यहाँ, त्यही भएर सुविधा छ। जे होस् रमणीय ठाउँ छ। त्यहाँ अगाडि तलतिर नि त्यो के भन्छ जोखर ताल भन्ने एउटा एकदम राम्रो फेमस ताल छ होइन, यो सुदूरपश्चिमको, हाम्रो यो कैलाली जिल्लाको। जे होस् बाहिरको मान्छेले आउँदाखेरि पनि एकदमै जे होस् आउँदाखेरि चाहिँ के भन्छ त्यो हल्का त्यो खुसी हुनुहुन्छ यहाँ आएपछि, मोरल हुन्छ अलिकति होइन।
खुसी हुनुहुन्छ?
त्यस्तो मोरलै नहुने खालको त्यस्तो चाहिँ छैन ठाउँ चाहिँ। यहाँ आएर चाहिँ एकदम मनोरञ्जन लिएर चाहिँ खुसी हुन सक्नुहुन्छ। जे होस् धेरै राम्रो ठाउँ छ।
यहाँ पनि साथीहरूसँग मजाले खुसी हुनुहुन्छ होइन?
म खुसी छु, एकदम खुसी छु।
अनि फोटासोटा खिच्नुभयो?
खिचेँ,
अनि हजुर कसरी आउनुहुन्छ, मतलब हप्तामा महिनामा कसरी यसरी आउनुहुन्छ कि?
समय मिलेपछि आइरहेको हुन्छु म नि। अब त्यस्तै मिल्छ समय, अब मिलाउनु पर्छ आफैले नि। जस्तो आउन मन लाग्छ यहाँ, म यस्तो 3 महिनामा भए नि 2 महिनामा भए नि आइरहेको हुन्छु। यो चाहिँ मेरो अहिले दोस्रो टाइम हो।
अनि यो क्षेत्रको विकासको लागि थप विकास अब हुन बाँकी छैन, यहाँ बस्ने जस्तैमा यो पनि माथि पुरै छत जस्तो भइदिएको भए बस्नलाई झन् सुविधा हुन्थ्यो होइन? यसको लागि के थप के गर्नुपर्ने हजुरलाई के सुझाव दिन मन लागेको छ?
छ, गर्नुपर्ने छ। यहाँ सरसफाइ कार्यक्रम अलिकति बढी भइदिएको भए नि हुन्थ्यो। अनि यो बाटोहरू नि पिच हुन्छ नि सफा सुग्घर अलिकति राम्रो। अनि त्यो ताल पनि सफा, हल्का त्यो लेउहरू लागेर यताउति भएको छ, त्यो भइदिने राम्रो हुन्थ्यो।
हस्, धन्यवाद।
Thank you.
दर्शकबिन, यो देवरिया वनस्पति उद्यानभित्र आएर ड्रेसमा सजी सजाउ भएर पर्यटकहरू कसरी रमाइरहेका छन् त उहाँसँग पनि हामीले कुरा गरेका छौँ। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते। ममता।
अनि यो देवरिया वनस्पति उद्यानभित्र आइसकेपछि तपाईँलाई कस्तो लागिरहेको छ त?
एकदमै रमाइलो लागिरहेछ।
तपाईँ उसरी के गर्नुहुन्छ? आज घुम्नलाई आउनुभयो साथीहरूसँग होइन, अनि साथीहरूसँग रमाइराख्नु भएको छ, कसरी आउनुहुन्छ यहाँ? हप्ता महिना कसरी आउनु?
म कहिले आएको थिइनँ पहिला त, फर्स्ट टाइम हो होइन, यो कलेजको
जे होस् आज यहाँ आएपछि हजुरहरू खुसी हुनुहुन्छ?
हजुर।
फोटा खिचियो, कति फोटा खिचियो?
खै कति खिच्यो त्यो
अनि भिडियो पनि बनाइयो होला।
अँ।
अनि यहाँको शुभ नाम चाहिँ? लक्ष्मी विष्ट। अनि के साथीहरूसँग हजुर त बझाङदेखि आउनुभएको है, अनि साथीले भनेर आउनुभएको कि आफै म देवरियामा गएर आज फोटा खिच्छु घुम्न आउँछु भनेर कसरी आउनुभएको?
खुसी हुनुहुन्छ। ल हस्, thank you. ल रमाउँदैनन् मात्रै, फोटो मात्रै खिच्दैनन्, यहाँ आएर एकदमै उहाँहरूले आफ्नो बर्थडे सेलिब्रेट पनि गर्छन्। वर्षको एकचोटि हुने बर्थडे यहाँ आएर यो देवरिया वनस्पति उद्यानभित्र आएर बर्थडे सेलिब्रेट गरेको अवस्था यहाँहरूले देख्न सक्नुहुन्छ। यहाँ थुप्रै रमाइरहेका छन्, केक काटिएको अवस्था छ, कोक लिएको अवस्था छ र सँगसँगै नास्ता गरिरहेको अवस्था छ। र म यस विषयमा आज बर्थडे गर्लसँग चाहिँ कुरा गर्नेछु है, उहाँले बोल्नुपर्छ। ओके, हेलो, नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, मनिषा सायद
हजुरले त आज बर्थडे बनाउनु भएछ हो त, कस्तो लागिरहेको छ यहाँ देवरिया वनस्पति उद्यानभित्र आएर बर्थडे बनाउँदा?
हो। ठिकै लागिरहेको छ, फर्स्ट टाइम बर्थडे हो।
First time birthday celebrate first time गरेको हो र? अनि यहाँ देवरिया वनस्पति उद्यानभित्र गएर बर्थडे सेलिब्रेट गर्नुपर्छ भन्ने चाहिँ को हो त हजुरलाई?
आफै हो।
आफै? हजुर यहाँ नजिकै बस्नुहुन्छ?
होइन, त्यहाँ पुनर्वास यहाँ आइराखेको हुन्छ नि त सधैँ, त्यसैले।
पुनर्वासदेखि बर्थडे सेलिब्रेट गर्नु यहाँ यहाँ तपाईँकै साथीहरू सबै? त्यसो भए आज खुसी हुनुहुन्छ। अनि यहाँको अवस्था कस्तो लागिरहेको छ त? यो हरियाली वातावरण छ चारैतिर होइन, मान्छेहरू घुमिरहेको अवस्था छ होइन, तपाईँले यहाँ बर्थडे सेलिब्रेटै गर्नुभएछ, हजुरलाई कस्तो लागिरहेको छ त यहाँ?
राम्रै लागिरहेछ, हरियो छ, पानी परेको हुनाले भए, नत्र त सुकिहाल्छ त सबै, हुँदै हुँदैन यस्तो।
हजुरलाई खुसी त छ? ओके, ल thank you है।
धन्यवाद।
दर्शकवृन्द, यो देवरिया वनस्पति उद्यानभित्र साना ठुला बोट वनस्पतिक आकारका टनेलहरू बनाएर वनस्पति उत्पादन गर्ने कार्य भइरहेको छ, बुटाहरू उत्पादन गर्ने कार्य भइरहेको यहाँहरूलाई देख्न सक्छौँ। उहाँ ठुलो टनेल पनि रहेको छ ठुला बुटाहरूको लागि, साना साना टनेलहरू पनि साना साना बुटाहरूको लागि साना टनेलको पनि निर्माण गरेको छ। यहाँ बुटा निर्माण गर्नको लागि विभिन्न साइजका टनेलहरू निर्माण गरेको यहाँलाई देख्न सक्नुहुन्छ यहाँले। दर्शकबिन, देवरिया वनस्पति उद्यानभित्र रहेको यो एकदमै स्विमिङ जस्तै बर्खायाममा एकदमै गर्मीको समयमा यहाँ एकदमै राम्रोसँग पर्यटकहरूलाई एकदमै रमाउनको लागि यहाँ एकदमै राम्रो स्विमिङ गर्न सक्ने व्यवस्था गरिएको रहेछ, पानी भर्न सक्ने गर्ने व्यवस्था गरेको रहेछ। तर पनि यो पछिल्लो समयमा यो प्रयोगविहीन छ र यो प्रयोगविहीन हुनुको कारण के हो यस विषयमा पनि हामी जानकारी लिनेछौँ। र यो प्रयोगविहीन अवस्थामा छ, यो पछिल्लो समयमा यो पात सात परेर होइन यसलाई सरसफाइ नगरेको अवस्था छ। यो यसमा पनि हामी यहाँका कर्मचारीसँग कुरा गर्नेछौँ। दशमी देवरिया वनस्पति उद्यानभित्र रहेका कर्मचारीसँग पनि हामीले यस विषय समग्र विषयमा लिएर छोटो कुराकानी गर्ने प्रयास गरेका छौँ। सर, यहाँलाई स्वागत छ, नमस्कार। यहाँको शुभ नाम?
मेरो कृष्ण बुढाथोकी हो।
हजुर, यो देवरिया वनस्पति उद्यानमा हुनुहुन्छ, कार्यरत हुनुहुन्छ। यहाँ आइसकेपछि यहाँलाई यहाँको विकास अवस्था होइन, यहाँको परिवर्तनको लागि हजुरले गरिराख्नु भएको अवस्था के छ?
हजुर, यो चाहिँ अब म यहाँ चाहिँ आएको भनौँ न कार्यरत भएको चाहिँ अब 2 वर्ष पुग्दैछ। यो अब हाम्रो यो जो हजुरहरू देवरिया वनस्पति उद्यानमा आउनुभएको छ, अब यो चाहिँ के हो भन्दा 2056 सालमा स्थापना भएको हो। नेपाल सरकार सँगै वन तथा वातावरण मन्त्रालय अन्तर्गत वनस्पति विभाग रहेको छ र वनस्पति विभाग अन्तर्गत चाहिँ नेपालमा 7वटा यस्तो वनस्पति उद्यानहरू, वनस्पति अनुसन्धान केन्द्रहरू छ र यो सुदूरपश्चिममा एउटा मात्रै वनस्पति अनुसन्धान केन्द्र कैलाली छ र कैलाली अन्तर्गत पनि हाम्रो यो फिल्ड भनौँ वनस्पति अनुसन्धान केन्द्र कैलालीको चाहिँ देवरिया वनस्पति उद्यान रहेको छ, यहाँ रहेको छ। र अब हामी चाहिँ यहाँ आउँदा चाहिँ अब त्यही नै हो। अब कुनै पनि वनस्पति उद्यानको उद्देश्य भनेको त्यसमा पनि हाम्रो वनस्पति उद्यानको चाहिँ उद्देश्य भनेको चाहिँ पहिलो चाहिँ संरक्षण हो वनस्पतिहरूको, लोपोन्मुख वनस्पतिहरू होइन, सङ्कटापन्न अवस्थामा रहेका एकदमै भनौँ न के अरे रैथाने वनस्पतिहरूको संरक्षण गर्ने। त्यसपछि चाहिँ अध्ययन अनुसन्धान गर्ने हो, वनस्पतिहरूको चाहिँ सम्भावना के छ, तिनीहरूमा कस्ता कस्ता गुणहरू छ, हामीलाई फाइदा हुने गुणहरू के के हुन्, त्यसबाट कस्तो कस्तो प्रडक्टहरू हामीले चाहिँ गर्न सक्छौँ भने त्यसको चाहिँ वैज्ञानिक अनुसन्धान गर्ने। त्यसपछि चाहिँ 3 नम्बरमा गएपछि यो एउटा यो वनस्पति उद्यानहरू चाहिँ यो वनस्पति क्षेत्रमा चाहिँ अध्ययन गर्ने अध्येताहरू भनौँ विद्यार्थीहरू, उहाँहरूलाई चाहिँ एउटा शिक्षा वनस्पति सम्बन्धी शिक्षा प्रदान गर्ने र चौथो नम्बरमा चाहिँ हाम्रो यो मनोरञ्जन, पर्यटन, रिक्रिएसन जस्ता कुराहरू हाम्रो चाहिँ उद्देश्यहरू रहने गर्छ। र हामी वनस्पति उद्यानमा रहने कर्मचारीहरू, प्राविधिक कर्मचारीहरूको काम पनि यी उद्देश्यहरूलाई चाहिँ मिट गर्ने तरिकाका विभिन्न हाम्रा वार्षिक कार्यक्रमहरू हुन्छन्, त्यही एक्टिभिटीमा हामी चाहिँ संलग्न हुन्छौँ र ती कार्यक्रमहरू चाहिँ हामी गर्छौँ।
यो वनस्पति उद्यानले विभिन्न वनस्पतिहरू उत्पादन गरिरहेको अवस्था छ। यी यहाँभित्र उत्पादित वनस्पतिहरू, बुटाहरू होइन, यहाँहरूले के गर्नु, खरिद बिक्री कसरी गर्नुहुन्छ अथवा यो कसरी समाजमा समुदायमा दिनुहुन्छ कि कसरी गर्यो?
हजुर, हो, हामी वनस्पतिको अब संरक्षण गर्नु भनेकै अब हामी संरक्षण गर्नलाई चाहिँ अब विभिन्न अब लोपोन्मुख भएन, थोरै सङ्ख्यामा भएका, कम पपुलेसन भएका वनस्पतिहरूलाई चाहिँ अलि महत्त्वपूर्ण जडीबुटीहरूलाई चाहिँ हामी बेर्ना उत्पादनहरू गर्ने र तिनीहरूको सङ्ख्या बढाउने, वितरण गर्ने गर्छौँ। र अब ती हाम्रो चाहिँ कस्तो हुन्छ भने हाम्रो वर्षमा निश्चित एउटा टार्गेट हुन्छ र त्यो टार्गेट हामीले यति बिरुवा उत्पादन गर्ने भन्ने टार्गेट हुन्छ र त्यो टार्गेट अनुसार हामीले चाहिँ जडीबुटीको बेर्नाहरू उत्पादन, गुणस्तरीय जडीबुटीको बेर्नाहरू उत्पादन गर्छौँ र ती बेर्नाहरू चाहिँ हामीले चाहिँ जस्तो समूह, सहकारी होइन, अब कृषकहरू जो जडीबुटीको चाहिँ खेती गर्न चाहनुहुन्छ, व्यावसायिक खेती गर्न चाहनुहुन्छ, उहाँहरूलाई हामी फ्रीमा हामी चाहिँ बेर्नाहरू उपलब्ध गराउने गर्छौँ र हामीले चाहिँ एउटा रेकर्ड राख्छौँ। हामी हाम्रो टार्गेट अनुसार चाहिँ कति बिरुवा उत्पादन भयो, कति गयो भनेर एउटा हाम्रो वार्षिक एउटा रेकर्ड चाहिँ राख्छौँ। बाँकी चाहिँ हामीले चाहिँ हामी फ्रीमा नै उपलब्ध गराउँछौँ।
यहाँ विभिन्न पर्यटकहरू पनि आइरहेको हामीले देख्यौँ, विभिन्न पर्यटकहरू रमाइरहेको अवस्था देख्यौँ। अनि यहाँ आउने पर्यटकहरूलाई छुट अथवा के छ अवस्था, टिकटको के छ?
हजुर, एकदमै अब पर्यटन अब हाम्रो अहिले अब धनगढी भनेको आफैमा एउटा जनसङ्ख्या धेरै नै भएको र पछिल्लो क्रममा चाहिँ धनगढी चाहिँ एउटा बढ्दो सहरीकरण भनौँ न, जनसङ्ख्या चाहिँ एकदम बसाइँ सरेर गरेर धनगढीमा आउने त्यो चाहिँ क्रम चाहिँ लहर एकदम बढिरहेको छ। यो अवस्थामा धनगढी एउटा सहरको नजिकै भनौँ न पाइपर्ने ठाउँ, अलिकता खुल्ला ठाउँ, अलिकता यो भनौँ न ग्रिनरी भएको अनि एउटा वन जङ्गलसँगै जोडिएको ठाउँ भनेको चाहिँ मलाई लाग्छ हाम्रो वनस्पति देवरिया वनस्पति उद्यान हो र यो सबैलाई पाइपर्ने पनि भएको। र अर्को कुरा देवरिया वनस्पति उद्यान पछिल्लो चरणमा यसलाई अलि व्यवस्थापनको पाटो चाहिँ अब हाम्रो यहाँ आउने चाहिँ अब हजुरहरूले पनि अघि कुराहरू इन्टरभ्यूहरू लिनुभयो होला हाम्रो चाहिँ आगन्तुकहरूलाई, उहाँहरूको पनि के छ भने अलिक केही न केही अब केही व्यवस्थित हुँदै गइरहेको छ भनेर भन्ने चाहिँ उहाँहरूको पनि त्यो एउटा आकर्षण, उद्यानप्रतिको त्यो आकर्षणले गर्दा चाहिँ यो पर्यटन आउने, भ्रमण गर्ने, रमाउने, त्यसपछि चाहिँ कतिपय चाहिँ विद्यार्थीहरू यो वनस्पतिकोमा अध्ययन गर्ने र अब कतिपय चाहिँ प्रकृति नेचरमा चाहिँ इन्ट्रेस्ट राख्नेहरू चाहिँ आउनुहुन्छ र एकदम आउने क्रम चाहिँ बढ्दो छ पछिल्लो चरणमा। र हामीले यो आर्थिक वर्ष 2078-79 79-80 79-80को देखि चाहिँ हामीले चाहिँ यो टिकट सिस्टम नेपाल सरकारको राजपत्रमा प्रकाशित गरेर त्यो व्यवस्था अनुसार चाहिँ राजस्व लिने चाहिँ प्रावधान व्यवस्थापन भनौँ प्रावधान राखेका छौँ। र हाल चाहिँ एउटा राजस्व एउटा निश्चित राजस्वको चाहिँ अब जसको 10 वर्षमाथि एउटा 10 वर्षमाथिको सामान्य व्यक्तिहरूको लागि चाहिँ 20 रुपियाँ छ। त्यसपछि 10 वर्षभन्दा मुनिको लागि चाहिँ 50% छुट 10 रुपियाँ छ। विद्यार्थीहरूलाई 50% छुट 10 रुपियाँ छ। ज्येष्ठ नागरिकलाई हजुरको 5 रुपियाँ छ र हजुरको चाहिँ म्युजिक भिडियो त्यस्तो बनाउनेहरूको लागि चाहिँ 2000 छ भने फिल्महरू सुटिङ गर्नको लागि 5000 त्यो शुल्क चाहिँ निर्धारण गरेर हाम्रो चाहिँ शुल्कहरू चाहिँ उद्यानले लिइराखेको छ। र यो सबै चाहिँ जति राजस्व उठ्छ प्रत्येक दिनको चाहिँ हामीले फेरि नेपाल सरकारको चाहिँ कोषमा दाखिला गरेर
यहाँ फोटा खिचेर विभिन्न युवाहरू पनि स्वरोजगार भएको हामीले 25-30 जना युवाहरू स्वरोजगार भएको हामीले देख्यौँ र उहाँहरूसँग पनि कुरा गऱ्यौँ। र यस्ता फोटा खिचेर यही उद्यानले पनि 25-30 जना युवालाई रोजगारी दिइरहेको छ। यसमा हजुर के भन्न चाहन्छ?
एकदम हामीले चाहिँ प्रत्यक्ष रूपमा कार्यक्रम हाम्रो चाहिँ उद्यानमा एउटा वनस्पति उद्यानमा हामीले चाहिँ सेवा प्रवाह गर्ने क्रममा चाहिँ प्रत्यक्ष हामीले चाहिँ बिरुवाहरू उत्पादन गर्ने, बिरुवाहरू दिने, वनस्पतिको चाहिँ अध्ययन अनुसन्धान गर्ने विद्यार्थीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ एउटा प्राविधिक ज्ञानहरू दिने, सहजीकरण गर्ने, त्यो पाटो वनस्पतिहरूको अध्ययन अनुसन्धान गर्ने, संरक्षण गर्ने पाटो त हाम्रो एउटा नियमित रूपमा प्रत्यक्ष भइ नै रहने हो। त्यसको साथसाथै अब ठुलो मात्रामा चाहिँ पर्यटकहरू यहाँ आइदिँदाखेरि चाहिँ अप्रत्यक्ष रूपमा पनि यहाँका चाहिँ भनौँ न यो भित्रै पनि अब यो उद्यानमा चाहिँ अहिले अब यो पछिल्लो समय क्यामेराहरू, भिडियोहरू बनाउने, टिकटकहरू बनाउने, फोटोहरू खिच्ने यो एकदम बढ्दो छ। र यसले गर्दा चाहिँ हामीले यहाँ चाहिँ अहिले हजुरले भने जस्तै 30 जनादेखि 40 जना चाहिँ फोटोग्राफरहरू चाहिँ आउनुहुन्छ प्रत्येक दिन। उहाँहरूले छुट्टै फोटो खिचेको चाहिँ छुट्टै एक्स्ट्रा शुल्क केही पनि लिँदैन। सामान्य व्यक्तिको चाहिँ एउटा शुल्क तिरेर उहाँ इन्ट्री गर्नुहुन्छ र उहाँहरूले चाहिँ दिनभरि आफ्नो तरिकाले चाहिँ फोटोहरू खिच्नुहुन्छ। त्यसले गर्दा चाहिँ उहाँहरूले पनि दिनमा हजुरले पनि त्यो सोध्नुभयो होला, 4000 5000 कसैले 6-7 हजारसम्म पनि उहाँहरूले चाहिँ इन्कम गर्नुहुन्छ। र त्यसले गर्दाखेरि युवाहरूलाई रोजगार त्यसले त्यता अप्रत्यक्ष रूपमा सिर्जना गरेको छ। त्यस्तै अब हजुरले देख्नुभयो अगाडितिर यो अटोहरू, उहाँहरू पनि यहाँको चाहिँ उसले गर्दा दैनिक सयौँ अटोहरूले चाहिँ आउने, त्यसपछि अब ओसार पसार त्यो अब त्यसले पनि रोजगार सिर्जना भएको छ भने व्यापार बिजनेसको कुरा पनि त्यस्तै छ। त्यो कारणले गर्दाखेरि हामीलाई लाग्छ उद्यानले गर्दाखेरि यहाँको चाहिँ समग्र एउटा विकासमा चाहिँ जे होस् एउटा सकारात्मक प्रभाव पारेको जस्तो लाग्छ।
अनि यो उद्यान हजुरले केन्द्रीय सरकारको मातहतमा छ भन्नुभयो, हाम्रो स्थानीय सरकार धनगढी उपमहानगरपालिकाले यहाँसँग कुनै समन्वय गरेको यहाँलाई के छ?
हजुर, अब हो, हामी अहिले अब यो सङ्घीय संरचना अन्तर्गत रहेका छौँ। हामी चाहिँ अब अहिले पक्कै पनि हामी सङ्घीय संरचना भए पनि अब हामी प्रत्यक्ष कुनै न कुनै पालिकासँग चाहिँ जोडिएकै हुन्छौँ। हामी धनगढी उपमहानगरपालिकाभित्र नै हामी हाम्रो एउटा सङ्घीय संरचना भए तापनि हामी त्यो भनौँ न धनगढी उपमहानगरपालिकाको एरियामा छौँ। त्यो कारणले गर्दाखेरि र धनगढी उपमहानगरपालिकाको जो जनताहरू हुनुहुन्छ उहाँहरूलाई नै हुन त हामी यो हाम्रो कार्यक्षेत्र सुदूरपश्चिमका 9 जिल्लामा हो, तैपनि हामी यहाँ भइरहँदा चाहिँ एकदमै अब पालिका वडासँग चाहिँ हामी अब हो सहकार्य समन्वय गर्न चाहन्छौँ र भइ पनि राखेको छ। वडासँग पनि हामी चाहिँ अब सहकार्य समन्वय गरेरै कामहरू अगाडि बढाइराखेका छौँ। त्यो कारणले गर्दाखेरि अब अझै पनि हामी चाहिँ वडाबाट पालिकाबाट एउटा सकारात्मक सहयोग समन्वयको चाहिँ अब खाँचो हामीलाई चाहिँ छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।